हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज फेरि तिहारको सपिङ भने पनि अब रासन खर्च लिन भने पनि हामी चाहिँ अहिले कृष्णनगर जाँदैछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ 4 नम्बर चोक हो। हामी चाहिँ बसमा बसिसकेका छौँ, कृष्णनगर जाने बसमा देख्न सक्नुहुन्छ। यति बेला चाहिँ यो चाहिँ हामी यति बेला यो बाणगङ्गा खोला हो। यो चाहिँ अझ देख्न सक्नुहुन्छ नयाँ पुल बन्नको लागि रेडी हुँदैछ। अब चाहिँ आजको डे 1 को भ्लग चाहिँ हजुरलाई मैले यसरी अपडेट दिनेछु। अनि त्यसपछि हामी गोरसिङे पुग्यौँ। को कोलाई थाहा छ होला नि गोरसिङे भन्ने, देख्न सक्नुहुन्छ। अब एकछिन यहाँ गाडी रोक्यो। अनि त्यसपछि चाहिँ यो उता यो के भन्छ फर्स्ट गाडी गएकोतिर अर्घाखाँची जाने, अनि यतातिर हामी यतातिर सिधा चाहिँ अब कृष्णनगरतिर जाने बाटो चनौटा। अब हामी चाहिँ चनौटा आइपुग्यौँ। एकछिन गाडी रोकेको थियो। अनि हामी चाहिँ फ्रेस भएर चाहिँ फेरि एकछिन फ्रेस भएर चाहिँ गाडीमा बस्न जाँदैछौँ। त्यसपछि हजुरलाई देखाउँदैछु। अब यहाँबाट चाहिँ चनौटा हामी सिधै जाने यतातिर, त्यो उता गाडी रोकेतिर। अनि कृष्णनगर चाहिँ 20 किलोमिटर अगाडि छ चनौटादेखि। त्यसपछि अब हामी चाहिँ गाडीमा बसेछौँ। अब चाहिँ गाडी एकछिनमा जान्छ, हेर्नुहोस् हजुरहरूले, हेर्न सक्नुहुन्छ। अनि पहिला पहिला चाहिँ कस्तो हामी आउँदाखेरि कृष्णनगर जाँदाखेरि चाहिँ उखु मात्रै हुन्थ्यो नि त। आजकल त यतातिर पनि धान मात्रै रोप्दो रहेछ। पुरै धान धान मात्रै थियो कि उखु त कुनै कुनै ठाउँमा मात्रै थियो। यिनीहरू त्यतातिर धान पनि काटिसकेका रहेछन्, कसैले चाहिँ काटेका थिएनन्। यही हो। अब बिचको कुन बाटो हो भन्ने मलाई पनि थाहा छैन, अब बिचको बाटो हो। अब चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ कृष्णनगर पुगेँ। उहाँ पारी देखेको तिनीहरू ट्रकहरू बसहरू चाहिँ त्यहाँनिर गेट छ है। यो चाहिँ ठ्याक्कै हामी बस पार्क यतातिर यो झरेपछि तिकन अगाडि हिँड्नुपर्छ नि। ठ्याक्कै हिँड्दा हिँड्दा घोडा पनि आएको कि ठ्याक्कै अगाडि। अनि त्यसपछि देख्न सक्नुहुन्छ हामी हिँडिरहेछौँ। अनि मलाई चाहिँ हाँसो लाग्यो। अनि उहाँ काकीले भन्नुहुन्छ भिडियो नगराइदियो, मेरो म राम्रो आउन नदेखा भन्नुहुन्छ। ए देखा छैन के भनेर हिँडिरहेको छु म जिस्केर चाहिँ। अब यसरी हिँड्दै हिँड्दै जाने हो, देख्न सक्नुहुन्छ। यति बेला हामी किनकि बिहानै गएको थियौँ न, छिटै पुगेको भएर अनि अति सुनसान जस्तो देखेको थियो। अब यो भिडियो चाहिँ कसरी स्लो मोसन भयो मलाई त्यो पनि थाहा भएन। भिडियो मैले राम्रै गराए जस्तो लाग्थ्यो, कतिखेर स्लो मोसन भएछ। अब ठिक छ, केही पनि हेरिदिनु होला। अनि यो चाहिँ कृष्णनगरको यो भन्सार हो। यतातिर मान्छे रोकेको, यतातिर त चेकिङ हुँदैछ। अनि यो चाहिँ त्यहाँ भिड भएको छ नि, त्यो त देख्न सक्नुहुन्छ, चेकिङ हुँदैछ। उतातिरबाट आउनुहुन्छ नि त पारीबाट, त्यहाँ चेकिङ हुँदैछ। अब यति बेला हामी जाने बेलामा चाहिँ खासै चेकिङ हुँदैन। अनि हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ। उहाँ पर चाहिँ गेट छ, त्यहाँदेखि सिधा भित्र छिर्ने हो। अब को को जानुभएको छ ठिकै छ, केही छैन, नजानु भएको भयो भने देख्न सक्नुहुन्छ। तर यसो भिडियो गराएको थिएँ, कसरी स्लो मोसन भएछ, एडिट गर्न आएन। ठिक छ, जे हो यत्तिकै मैले राखिदिएँ, हेर्नुहोस् केही छैन, स्लो मोसन झन् मजाले देख्न सक्नुहुन्छ। ल त्यसपछि म चाहिँ भित्र छिरेँ है त्यो गल्लीमा। अब यो चाहिँ अब भित्र छिर्दैछौँ नि, त्यतातिर सब्जीहरूको मन्डी थियो नि त, यतातिर सब्जीहरू किराना पसलहरू थियो। यस्तो फोहोर थियो नि, पुरै माखा भन्केको थियो यस्तो। अब के गर्ने, अब मास्क लाएर भए पनि जान पर्यो होइन। यसरी भित्रभित्र गल्ली छिर्दै छिर्दै जाने। यो चाहिँ सब्जीहरूको मन्डी रहेछ। यतातिर चाहिँ सब्जीहरू कस्तो राम्रो राम्रो फ्रेस थियो। अब के गर्ने, यहाँ यति टाढाबाट सब्जी बोक्ने कुरो पनि भएन, सस्तो त सस्तो थियो। अब सब्जी बोक्ने कि अरू सामान बोक्ने भन्ने हुन्छ। त्यसपछि हामी देख्न सक्नुहुन्छ हामी कपडा पसलमा गयौँ। कपडा पसलको चाहिँ अगाडिको दोकानको नाम चाहिँ मैले देखाइनँ, अब उ गर्न बिर्सेछु भिडियो घर आएर हेर्दाखेरि चाहिँ। अनि चाहिँ हामीले चाहिँ अब जाडो साडो लागेको थियो नि त हल्का, अब यतिखेर गर्मीको कपडा लैन भनेर चाहिँ यसो हेऱ्यौँ। अनि सुटहरू देखाउँदै थियो पस्मिनाको। मैले यसरी सल लगाएर ऐनामा हेरेँ कस्तो देखिन्छ भनेर। अनि त्यसपछि मैले दुई जोड सुट लिएँ। त्यसपछि 4500 भनेको थियो। अनि त्यसपछि मैले चाहिँ 4000 दिएँ, मानेको थिएन, लाउनुहोस् भनेको उसले मजाले लियो, अझ थपिदिनुहोस् भनिरहेको थियो। भिडियो बनाइदिन्छु के दाइ भनेर अझ 500 रुपियाँ माग्दै थियो। अनि देख्न सक्नुहुन्छ फेरि हामी यताबाट अर्को पसल जाँदाखेरि कस्तो राम्रो मन्दिर थियो क्या। त्यो दिन हामी चाहिँ लक्ष्मी पूजाको दिन गएको भएर चाहिँ त्यहाँ साँझ पूजा गर्छन् भनेर अनि त्यो त्यहाँ रेडी पारेर राखेको थियो, कस्तो राम्रो थियो। त्यसपछि हाम्रो अर्को दोकानमा गयौँ है। त्यहाँ दोकानमा गएको, त्यहाँ खासै सामान मन परेन अनि महँगो पनि भन्यो क्या, उहाँको रेट जस्तै थियो। अनि त्यही भएर हामी त्यहाँबाट यसो सामान भिडियो मात्रै गऱ्यौँ है, अनि फर्क्यौँ। त्यसपछि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले मरिच अनि मसलाहरूको अनि राम्रो लागेर चाहिँ हामीले चाहिँ मसला, मरिच, त्यसपछि ल्वाङ, सुकमेल अनि अरू अरू चाहिँ किन्यौँ, जिरा पनि सस्तो लागेर अनि त्यसपछि जिरा पनि हेर्दै थियौँ। अनि मैले चाहिँ ल्वाङ सुकमेलहरू चाहिँ राखेँ। अनि त्यसपछि जिरा अनि राख्न भने जिरा लिएर आएँ। अनि त्यसपछि जिरा सस्तो थियो कि यहाँभन्दा, अनि राम्रो पनि थियो। देख्न सक्नुहुन्छ यो काजु, बदाम, किसमिस अब सबै थियो त्यहाँ। अनि सबै चाहिँ ल्याइएन, मैले सबै चिज बोक्न पनि सकिन्न। अनि त्यसपछि अरू चाहिँ लिएर आयौँ हामीले। त्यसपछि देख्न सक्नुहुन्छ फेरि हामी अर्को पसलमा गयौँ। यहाँ चाहिँ अब अरू आइटम, त्यहाँ चाहिँ मसलाको आइटम लियौँ, यतातिर चाहिँ अरू चिनी, अनि त्यसपछि चियापत्ती, स्याम्पूहरू, त्यसपछि अरू अरू लिग्यौँ। यसरी मैले ऐना देखेपछि भिडियो बनाएँ। अनि सधैँ चाहिँ हामीले यही पसलबाट लिएर आउँछौँ कि दाइले। अनि त्यसपछि यो दाइकोमा अनि यति गरेपछि सामान हेर्दै थिएँ मैले, भिड थियो। त्यसपछि अब आउने बेलामा यति भिड थियो। अनि म चाहिँ यसरी सामान राखेँ, हेरेँ। त्यसपछि अनि रुम फ्रेसरवाला लैजान्छु भनेर हेरेको, खासै राम्रो राम्रो लागेन कि, यस्तो नराम्रो कहिलेदेखि राखेको सामान थियो क्या। अनि खासै मन परेन, रोजवाला के के फ्लेभरमा थियो, मन परेन। त्यसपछि मैले त्यो त्यहीँ राखिदिएँ। अनि टोटल मेरो एक बोरा सामान भएछ। अनि कुक पनि राखेँ कि 150 को थियो नेपाली। अनि दाइले भिडियो बनाउनु भयो क्या भन्दै हुनुहुन्थ्यो, 2800 को भएको थियो मेरो चाहिँ। अरू चाहिँ आइसी पैसा दिएको थिएँ, 2000 चाहिँ नेपाली पैसा। त्यसपछि हामी पटेका हेर्न गयौँ। पटेका चाहिँ देख्न सक्नुहुन्छ, यो खुर्सानी बम, सलाई बम थियो। त्यहाँ पनि पुलिस आइरहेको थियो कि राम्रोसँग बेच्न पाएको थिएनन्। अनि लाइटहरू पनि राम्रो थियो। त्यसपछि हेर्न सक्नुहुन्छ यो चाहिँ रकेट बम, बाबुले चाहिँ ल्याइदिनु भनेको थियो मलाई। अनि यो चाहिँ रकेट बम हो। अनि त्यसपछि उनीहरूले बिचरा यहाँ स्टल लाउँदा लाउँदै पुलिस आएको भएर फेरि भित्र सारेको थियो कि। अनि यो चाहिँ फेरि 12 वाला रोलिङवाला सर्टवाला थियो, कति 400 रुपियाँ कति भन्दै थियो नेपाली। अब यति के ल्याउने भनेर ल्याइनँ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो 2000, लगभग 2000 नेपालीको पटेका देख्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले अब यही पटेका लिन भए पनि गएको भने पनि भयो। अब जे होस् अब गएपछि ल्याइदिउँ भनेर चाहिँ गएको। गल्ली हेर्नुहुन्छ भने एकदम फोहोर कि, जिन्दगीमा जाने त्यहाँ बस्ने भने त म एकछिन सुत्न पनि सक्दिनँ होला कि। देख्न सक्नुहुन्छ हामी चाहिँ यो उता पारीबाट आएर चाहिँ यता वारी साइडमा जुन अब यता अटो लाग्ने साइडतिर चाहिँ आयौँ र हामी चाहिँ त्यहाँ बस्दै थियौँ, कुरिरहेको थियौँ अटो। हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो मालाहरू थियो कि त्यहाँ चाहिँ। अनि कति मन पऱ्यो त्यो। सस्तो त अब ठिकै थियो, प्राइस त त्यति धेरै धेरै त सस्तो पनि थिएन वहाँदेखि त, तर राम्रो थियो कि। अनि राम्रो राखेको थियो। मलाई फेरि आज माला लिनु नमिल्ने, त्यसपछि मैले माला लिगिनँ किनकि अब लगेर के गर्ने। त्यसपछि मैले लिगेन माला चाहिँ। अनि कस्तो राम्रो राम्रो थियो कि, अनि मैले छुँदिनँ भनेको झ्याप्पै हात गइहालेछ कि मेरो। अब के भन्ने, अब चाहिँ हामी यति बेला अटोको पर्खाइमा छौँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो फुलहरूको माला चाहिँ लगाउनु भएको थियो। जे होस् उहाँ फेरि काकीलाई भिडियो देखाउने बित्तिकै मेरो भिडियो नबनाइदिए भन्नुहुन्छ कि, एकदम हुलिया टाइट भएको थियो मेरो, त्यही भनिरहेको थिएँ मैले एकदम। अब त्यो गर्मी थियो नि त, अनि त्यो एकछिन मान्छेको भिड, त्यो बास्ना, त्यसो अलिक पर हेर्छु भने कस्तो राम्रो चप्पल, किचन सुज कस्तो मन पऱ्यो कि, कलर पनि होइन, अनि साइज पनि कस्तो मिलेको, पैसा पनि एकदम सस्तो थियो। अनि मलाई मन पऱ्यो, अनि मैले लिइहालेँ। त्यसपछि त्यो लिगेपछि हामी फेरि अटो आयो, अटोमा बस्यौँ। अनि अटोदेखि चाहिँ हामी अब ठ्याक्कै त्यो बस पार्कमा अघि नै झर्को भन्दा यतापट्टि साइडमा बस पार्क छ, त्यहीँनिर लाग्छ। अनि त्यहीँ गयौँ। अनि उहाँहरूले चाहिँ मेरो मुखमा नदेखाउनु है भन्दै हुनुहुन्थ्यो। त्यसपछि मैले तल तल मात्रै ब्यागहरू देखाएको थिएँ। अनि देख्न सक्नुहुन्छ अब हाम्रो यति चाहिँ झोला भरिएको छ। अनि त्यो केरा 100 को 3 किलो भन्दै थियो, अब कसले लिन्छ 100 को 3 किलो, 3 किलो भनेर चिच्याइरहेको थियो, हामीले लिगेनौँ। अब यसपछि हामी चाहिँ फर्क्यौँ बस पार्कतिर। अनि आजको चाहिँ हाम्रो यहाँको कृष्णनगरको सपिङ भने पनि जे भने पनि अब यति नै सकियो। त्यसपछि अब हामी घर फर्किँदैछौँ। बस पार्क आइसकेपछि कस्तो केही पनि पानी पनि खाएको थिएनौँ कि मैले। अनि त्यसपछि नास्ता खाम यसो भन्नुभयो। अनि त्यसपछि गाडी पनि भिड थियो, अर्को गाडी गएर अनि अर्को गाडी लाग्दै थियो। त्यसपछि त खाली थियो। त्यसपछि बसेर सँगै जाम्ला किन आत्तिने भनेर छिटै भ्याइसकेको थियौँ कि हामीले। अनि त्यसपछि मैले मटर, हामीले चाहिँ सबैले मटर मगाएको, मटर चाहिँ ठिकै ठिकै थियो। अनि मैले कागती ल्याइदिनु न भनेर राखिदियो। मटर चाहिँ हल्का खायौँ। अनि फेरि अनि अरूले चाहिँ चाउमिन पनि मगाउनु भयो रहेछ। 50 रुपियाँको चाउमिन रह्यो। 50 रुपियाँको चाउमिन हेर्दाखेरि मिठो जस्तो देखिएको थियो, तर यसरी एक बाइट खाएँ होइन, यस्तो मिठो लागेन। अनि मैले त त्यहीँ छोडिदिएँ कि, मैले खाएन। मटरको झोल झोल चाहिँ खाएँ मैले जे होस्। अब त्यसपछि पानी त खानै पऱ्यो, पानी पनि मिठो लाग्दैन, के गर्ने, आफ्नो ठाउँ जस्तो त नहुने रहेछ अरूको ठाउँमा। अनि त्यसपछि अनि गाडीको चाहिँ अब गाडी कुरेको थियौँ। त्यसपछि नास्ता खाइसकेपछि त्यो गाडीवाला अङ्कलले चाहिँ आएर बोरा बोकिदिनु भयो। अब यही सामान लिन आएको हो त, सामान त राम्रोसँग त हेर्नु पर्यो नि। त्यसपछि अङ्कलले बोरा लिएर जाँदै हुनुहुन्छ। मैले राम्रोसँग राखिदिनु है अङ्कल, फुट्ने सामान पनि छ भने। त्यसपछि अङ्कलले राखिदिनु भयो, ल ल भन्नुभयो। अनि त्यसपछि ठ्याक्कै काकी गइसक्नु भएको रहेछ, माथि बसमा बसिसक्नु भएको रहेछ। अनि मलाई नदेखा भाइ भन्दै हुनुहुन्छ उहाँ ऊ। अनि त्यसपछि म फेरि चाहिँ हाँस्दैछु कि, अनि त्यो मास्क लगाएको थिएँ, मास्क खोलेको भएर अनि कस्तो भयो देख्न सक्नुहुन्छ। यो चाहिँ बस पार्कको पारिपट्टिको पसल हो। उता पारिपट्टि चाहिँ बस चाहिँ छेकिएको त देखिएन, म उता गइनँ। हेर्न सक्नुहुन्छ बस पनि ठ्याक्कै मेरो नामको परेछ कि, सरिता लेखेको। अनि अब चाहिँ हामी बसमा बसेर गइसक्यौँ, त्यहाँबाट निस्क्यौँ। मैले भिडियो गराइनँ किनकि पारी पुगेपछि फेरि चेकिङ पऱ्यो कि, मामाज्यूहरूले चेकिङ गर्नुभयो, उहाँले चाहिँ केही भेटाउनु भएन। त्यसपछि अनि छोडिदिनु भयो अरे उहाँले चाहिँ। अब लानेले चाहिँ लगाइरहन्छन्, दुई नम्बर धन्दा गरिरहन्छन्, कसैले छेक्न सक्दैन के अरे। हामी जब गरिब दुखी जनतालाई 10-10 ठाउँमा चेकिङ गरिन्छ, फेरि अर्को उतापट्टि सशस्त्र प्रहरीले के चेकिङ गर्दै हुनुहुन्छ, के के ल्याउनु भयो भन्दै खोतल्नु भयो। त्यसपछि त्यहाँदेखि हामी चाहिँ हिँड्यौँ। त्यसपछि कस्तो निन्द्रा लागेको थियो कि झप झप बनाएको थियो। अनि गाडी खाली थियो नि त, अनि म एक्लै बसेको थिएँ। अब कहाँ आइयो भन्दाखेरि चाहिँ थाहा पाइएन, बिर्सियो, ठाउँको नाम देखिनँ। अनि एक्लै बसिरहेको थिएँ म चाहिँ, यस्तो निन्द्रा लागेको थियो, एक निन्द्रा त सुतेर पनि उठेछु म त। अनि देख्न सक्नुहुन्छ। अनि यता पर पुग्दाखेरि चाहिँ अब बनगाईनिर आइपुग्दाखेरि ठ्याक्कै के भयो भने एउटा एक्सिडेन्ट भयो भन्ने खबर आयो कि। यस्तो त कसैलाई पनि नआओस्, मन पनि झसङ्ग भयो होइन। अब खै कहाँको हो, स्कुटीलाई चाहिँ इभी गाडी, फोर्स गाडी र विङ्गर के ठोकिएर अनि स्कुटी चालक चाहिँ अन the spot भयो भन्ने सुनेको। यतनैनिर हामी चाहिँ रोकेर हेऱ्यौँ, ब्लडै ब्लड थियो। ठ्याक्कै हामी जाँदा एम्बुलेन्समा चढाएर गइसकेका थिए, लैसकेका थिए। अनि उहाँको चाहिँ डेथ भयो भन्ने खबर आयो। तर यस्तो चाडपर्व आउँदा चाहिँ कसैको पनि यस्तो एक्सिडेन्ट नहोस् भन्न चाहन्छु। एकछिन चाहिँ मन कस्तो भयो किन होइन। त्यसपछि म चाहिँ घर आएँ। देख्न सक्नुहुन्छ बाबु चाहिँ खुसी भएको थियो कि दिनमा यसले पाँचचोटि फोन गरेको। त्यो दिन म त्यहाँ गएँ, मम्मी कतिखेर ल्याइदिनुहुन्छ, रकेट ल्याइदिनु भन्थ्यो, रकेट बम ल्याइदिएको। यति खुसी भयो, हेर्नु न देखाउँछ त्यसले चाहिँ, मजाले खुसी भयो कि रकेट बम देखाइरहेछ। अनि अरू चाहिँ सामान अरूलाई चाहिँ छुट्टै राखिदिएको थिएँ, यो चाहिँ घरको लागि भनेर यसलाई ल्याइदिएको थिएँ मैले। अनि त्यसपछि यसले चाहिँ यो राखेछ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो माइती घरको रङ्गोली हो, मेरो छोरीले बनाइथिए। अनि त्यसपछि मैले नानीलाई चाहिँ आमासँग बनाएँ नानी भनेर मैले छोडेर गएको थिएँ, किनकि घरमा आमाहरू हुनुहुन्थ्यो नि त। अनि आमाले र मेरो मम्मीले र नानीले चाहिँ यत्तिको मिलेर चाहिँ रङ्गोली बनाउनु भएछ। अनि मम्मीले पूजा गर्नुभयो, नानीले चाहिँ यो भिडियो गरेको थिएँ। अनि I hope हजुरहरूले पनि लक्ष्मी पूजा राम्रोसँग गर्नुभयो होला। सबैको घरमा लक्ष्मी माताले बास गरून्। त्यसपछि हामी त्यहाँ सकेपछि घरमा आएर चाहिँ दिउँसो किनेको पटेकाहरू चाहिँ बाबु नानीले चाहिँ घरमा आएर पड्काए। त्यसपछि घरमा चाहिँ मेरो यस खासै रङ्गोली थिएन यसपालि, किनकि मलाई बनाउन मिलेन। अनि मम्मीले चाहिँ बनाउनु भएको थिएन, बाबुले चाहिँ त्यतिकैमा रकेट बम पड्कायो, सिधा पड्काउला भनेको बाङ्गे पड्काएछ, धन्य अरूको घरमा गएर आगो लाएन चाहिँ कि। देख्न सक्नुहुन्छ फाइनली यो चाहिँ मेरो घर हो, यतिको झिलिमिली भएको थियो हो। हजुरहरूको घर पनि राम्रो भएको थियो होला। सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। यति हेरेर पनि हजुरले लाइक सब्सक्राइब गरिदिनुहुन्न भने चाहिँ यसमा मेरो केही पनि गल्ती छैन। I hope सबैले गरिदिनु होला जहाँसम्म हेरिसकेपछि होइन। अब यति नै हो मेरो डे वानको भ्लग, लक्ष्मी पूजाको दिनको थियो यो चाहिँ। सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। लास्टसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much.